दाइको लागि हामी केटी हेर्न जाँदैछौँ।
ओहो नाइस छ। हामी चाहिँ यो लिनु गएको के, तर मलाई होइन, विश्वासलाई पनि होइन, धनबहादुर होइन।
हामी साथीहरू 10 जना भएर जाँदैछौँ। एकदमै गाउँको इमान्दारी सोझो दाई हाम्रो मालदाई। खदम खोला आइपुग्यौँ अनि उता पनि त्यस्तै सोझो छ भनेर हामीले सुनेको थियौँ, त्यही कारणले चाहिँ हामी लिन जाँदैछौँ। केराबारी आइपुग्यौँ। हाम्रो यात्रा लेटाङसम्मको हो। घनाघोर जङ्गलको बाटो हुँदै हामी कहिले गाउँ निस्किँदै फेरि जङ्गल आउँदै गरेर हचुवाको भरमा हिँडेको छौँ। केटी नि देखेको छैनौँ, हचुवाको भरमा हचुवा कट्दै साथीको लागि जे नि गर्न तयार साथीहरू हामी। यो लेटाङको पुल हो। लेटाङ आइपुग्यौँ हामी। हामी लेटाङ चोकमा एकछिन बस्यौँ, एकछिन सल्लाह गऱ्यौँ हामी।
ड्याङ्गैदेखि नै रहेको छ ल।
चिसोहरू हल्का किनेर जाउँ भन्ने सल्लाह भयो।
यहाँ चाहिँ सपिङ गर्नको लागि आउँदैछ। महिलाको प्रतिक्रिया जस
सामान किन्दै
होइन, मास्क लगाउँदै गरेको यस्तो छ नि हिरो मेरो भान्जा। ल मास्क लगाउँदा झन् बबाल, लेडिज कलरको मास्क हो, पिङ्क कलरको। ल दामी।
भिडियो हो।
हल्का किनमेल सक्यौँ, फेरि हामी हाम्रै लक्ष्यतर्फ अघि बढ्न थाल्यौँ। केटीको घर आइपुग्यौँ हामी।
बहिनी लानु त भाइलाई, लु त बहिनी, लु त जाउँ त कतातिर।
मन मिल्छ अनि पो बिहे हुन्छ।
अब उता पनि त सल्लाह गर्नु पऱ्यो नि, सबैजना सल्लाह गरेर अब पसन्द भएन।
तर अति चाहिँ नहोस्, त्यो दुश्मन नआओस्, उतिर छिमेकी नआओस्। यहाँ पनि फलानाको छोरी लगेको फलाना लगायो ठिकै पऱ्यो, त्यो नसुन्नु पर्नुहोस्। हामीले यहाँ हाम्रो छिमेकीले नबजाओस्, त्यस्तोहरू खुसी नबजाओस्। अनि तपाईँले पनि उहाँ लानुभयो, ए त्यसको बुवाले ठिक्कै पऱ्यो, यसलाई त ठिक्कै पऱ्यो, त्यो पनि उता पनि नहोस्, हो कि नि त। ठक्कसँगले अब तपाईँहरू कसो के कसो, अब तपाईँ दुईजनै मन पऱ्यो, राम्रो भयो, ठिक भयो, ल लु अब राम्रो भयो। अनि त्यसपछि अब आज के हो त, बस आज देखा थिएँ कुरा मात्रै गर्ने।
त्यही भयो।
मन पराउनु भयो, तपाईँहरू उहाँहरू आउनुभयो, तपाईँ पनि मन पराउनु भयो उहाँलाई, यता यता पनि मन पऱ्यो होइन। अब आज लु त्यसो भए ठिक हो। अब आजै कि अब हो कि के, अब केही दिन स्थगित राखेर हो कि के कसो छ त्यो चाहिँ? त्यो सल्लाह गर लु।
दुईजना सल्लाह गर्नु लु, आजै हो भने।
आजै हो भने अब मामालाई बोलाउने गरौँ गरौँ। अनि सिनेमा छान्ने मान्छे नि त्यो धेरै।
दाइको निधार भाग्यमानी नै छ नि। ल अब हामी चाहिँ बेहुली लिएर जान लाग्यौँ। ल यत्रो साथी छन् होइन,
साँची भगवान् चाहिँ सबै
दुईजनाको यताको सब खिच्दैन,
यसलाई केही देख्दैन
तपाईँको नि खिचिदिउँ। यता ए हाम्रै गाउँकोहरू
है त सबैलाई है।
नमस्कार, बिदा पाम अब है।
यसो गर्नु बरु 5-10 मिनट ढिलो होस् कि होइन, ढिलो आरामले जाने, आरामले फुटुफुटु नकुद्नु होला है।
खै त बुवा
बिस्तारै बिस्तारै बरु अब अहिले कति 12
ल सोल्टी दिदी लिएर गइयो है अब।
ल अब लग्यो है त। अब चाहिँ पुरै फाइनल भयो कुरो, अब लग्यो।
तपाईँहरूको छोरी चेली लिएर गयौँ ल हामीले। अब यता हेर्नु त, हामी लिएर गयौँ है।
हाम्रो दाइको भ्लगमा आउँछ है, भ्लगमा आउँछ।
ल भाइ दिदी लगियो ल। ल अब
हामी 10 जना आएको, 11 जना गइयो।
ल अघि बढौँ।
राम्रो होस् तिमीहरूलाई होइन।
हाम्रो ग्याङहरू ल जाउँ, ल लागौँ, बसेर हुँदैन।
हाम्रो बहिनीलाई राम्ररी लिएर जानु होला।
ल हामी लाग्यौँ है। उता फर्किनु त दाइ। ल ठिक छ, ल ठिक छ, ल ठिक छ, ल हिँड्नु न। ल ल हामी लागियो अब।
नर्सिङ्गाको फुँदो राति उँधो सबैजना खुसी हुँदै हामी घरतर्फ लाग्यौँ। जङ्गलको बिचमा आइपुग्दा त मान्छेको आवाज आउन थाल्यो। पछाडिबाट देब्रे कानमा गुन्जेको गुन्जेकै गर्न थाल्यो। मैले यसो भोलिपल्ट बुझ्दाखेरि त्यहाँ चिहान रहेछ। अनि डराउने, एकदम डराउने दाइलाई पनि धेरै सम्झेँ। तर मैले कसैलाई सुनाइनँ यसरी आवाज आइरहेको छ भनेर। अनि भूतको कथा गर्दै, दुईजना कथा गर्दै हामी राङ्चा गेटसम्म आइपुग्यौँ।
आइयो आइयो,
I'm Sujit Magar.
यतिको खुस।
तर आज मालदाको
आयो है, आयो। उसको आँखा त बाघको जस्तो देख्छ त।
आज मालदाको चाहिँ यसो
यतिको खुसी होइन केटाहरू कहिल्यै भएको थिएन है।
ओभर ढोल बजाउने चाहिँ ओभर मन थियो होइन, तर सबै आएर भोलि पक्कै भोलि चाहिँ फिक्स।
मालदाइले भोलि ल्याइयो है बेहुली ल्याइयो।
निधार हेर्दा नि थाहा भइहाल्छ नि,
होइन,
चोरेर ल्याएको हो कि मागेर ल्याएको।
आइपुग्यौँ है हामी।
आइदियो बजाउनु।
मामाहरू।
जिङ्सा।
भयो भयो। यो चुलामा मैले ल्याएको छु यसरी।
के को मिटिङ हो यहाँ?
ए यहाँ हाम्रो मामा कति वर्ष पुग्नुभयो भनेर क्या हिसाब गरेको क्या।
ए
होइन, राखिदिनु त पर्ने हो। आमा धप्काउनु पाइएन, दप्काउनु पाइएन, सासुरा भनेर चाहिँ चिनाउनु पर्यो। सासु भन्नु एकचोटि रोक्दा ल्याउनु जाने, अब भरे जेठाजु पर्छ है पो भन्दैन।
उता मामा, यता मामा, उता
बुहारीलाई चिनाउनु पर्छ।
जेठाजु पर्छ। खोइ
म गर्ने ल्याएको छ, अब म गर्ने
दाजु भाउजू तलतिर तलतिर सबै सबै सबै।
भाउजू आयो होइन बुनु?
विशेष के छ आज बुहारी भेटिआएँ होइन, ल आज चाहिँ शुभ कार्य भएकोमा होइन धेरै रमाइलो पनि भयो है राम्ररी।
हजुर एकदम हजुर।
अब अरू कार्यक्रम चाहिँ भोलि होला कि कसो हो के हो थाहा होला नि त भाइहरूलाई पनि।